निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, 2072 साल वैशाख 12 गते आम नेपालीले असंख्य चोट बेहोरेको दिन, जुन दिन भएको भूकम्पले 8000 बढीको ज्यान लियो, 16,000 बढी गम्भीर घाइते भए, करिब 9 लाख परिवार घरबास विहीन भए, 7 खर्ब बराबरको भौतिक क्षति भयो। नेपाल र नेपालीलाई भूकम्पले थङथिलो हुने गरी ढालेको पनि 4 वर्ष भयो। कहाली लाग्दा ती दिन सम्झन नै सकस भए पनि व्यक्तिसहित राष्ट्रले बेहोरेको अपूरणीय क्षतिका कारण सम्झिनै पर्दो रहेछ। यो 4 वर्षमा भूकम्प प्रभावित अझै सामान्य जीवनमा फर्किन सकेका छैनन्। पुनर्निर्माणको काम आधा पनि सकिएको छैन। व्यक्तिगत आवास निर्माणमा केही प्रगति देखिए पनि अन्यतर्फ धेरै उत्साहित हुनुपर्ने कारण छैन। 4 वर्षअघि भूकम्पले ढालेका सम्पदासँगै निजी आवास, विद्यालय, स्वास्थ्य केन्द्र, सरकारी कार्यालय सहित अन्य संरचना निर्माण गर्न अझै कति वर्ष लाग्ने हो यकिन छैन। तर प्रधानमन्त्री सहित सरकारी अधिकारी अबको 20 महिनामा पुनर्निर्माणको सबै काम सकिने दाबी गरिरहेका छन्। भूकम्पका कारण भएको क्षति र पुनर्निर्माणमा भएको प्रगतिमा केन्द्रित छ आजको पावर न्युज।
सम्झनै नपर्दिए हुन्थ्यो भने पनि बिर्सन सकिँदो रहेनछ त्यो कालो दिन, कहाली लाग्दो दिन, अर्थात् नेपाल र नेपालीलाई जीवनभर दुःख दिने गरी असंख्य चोट दिएर गएको दिन 2072 साल वैशाख 12 गते। बिहिबार ठिक 4 वर्ष पुरा भएको छ प्रलयकारी भूकम्प गएको। 8000 भन्दा बढी नेपालीको ज्यान लिँदै हजारौंलाई घरबास विहीन बनाएको दुःख दिनलाई सम्झँदै प्रधानमन्त्री केपी शर्मा ओलीले अबको एक वर्षभित्र पुनर्निर्माण सक्ने वचन दोहोर्याएका छन्।
केही केही संरचनाहरू बाहेक जो ऐतिहासिक संरचना छन् जसमा छिटो गर्न मिल्दैन, ती संरचनाहरू बाहेक, तिनको पुनर्निर्माण बाहेक 20 महिनाभित्र अरू कामहरू हामी पुरा गरिसक्छौँ। हामीले 20 महिनाभित्र पुरा गर्न नसक्ने केही सम्पदाहरू हुन सक्छन्। काठमाडौँ बाहिर पनि दोलखामा हामी पुनर्निर्माणको कामहरू गर्दैछौँ। भीमसेन मन्दिर, स्थल लगायत नुवाकोट दरबार, गोर्खा दरबार जस्ता कुराहरूको पुनर्निर्माण गर्दैछौँ र काठमाडौँमा हामी देखिरहेका छौँ पुनर्निर्माण भइरहेका छन्।
भूकम्पले हजारौंको ज्यान लियो, हजारौं घाइते भए, लाखौंलाई घरबार विहीन बनायो। सार्वजनिक सम्पत्तिदेखि धार्मिक, सांस्कृतिक सम्पदा एवं ऐतिहासिक धरोहर ढल्यो। एकपटक भूकम्पले पुर्याएको अपूरणीय क्षतिको तथ्याङ्क हेरौँ। भूकम्पका कारण भएको क्षति: मृत्यु 8671, घाइते 16,808, प्रभावित जिल्ला 32, पूर्ण क्षतिग्रस्त निजी निवास 4,94,717, आंशिक क्षति भएका निजी निवास 2,67,373, पूर्ण क्षतिग्रस्त सरकारी कार्यालय 415, आंशिक क्षति भएका सरकारी कार्यालय 3093, सांस्कृतिक सम्पदा 753, शैक्षिक संस्था 7555, स्वास्थ्य संस्था 544, कुल भौतिक क्षति 7 खर्ब रुपैयाँ बराबर। भूकम्प गएको 4 वर्ष बितिसक्यो, तर अहिलेसम्म भौतिक संरचना पुनर्निर्माणको काम करिब आधा मात्रै सकिएको छ। पूर्ण रूपमा पुनर्निर्माण गरिसक्न अझै कति वर्ष लाग्ने हो टुङ्गो छैन।
भूकम्प पछिको पुनर्निर्माणका क्षेत्रमा भएका कामलाई तथ्याङ्कमा हेरौँ। पुनर्निर्माणमा भएको प्रगति: निजी निवास निर्माण 3,82,277, निर्माणाधीन निजी निवास 2,30,665, निर्माण सुरु नभएका 1,49,368, पुनर्निर्माण सम्पन्न शैक्षिक संस्था 2,506, पुनर्निर्माण सम्पन्न स्वास्थ्य संस्था 312, पुनर्निर्माण सम्पन्न सांस्कृतिक सम्पदा 224, पुनर्निर्माण सम्पन्न सरकारी भवन 232। पुनर्निर्माणका लागि अहिलेसम्म 309 खर्ब रुपैयाँ खर्च भइसकेको छ भने बाँकीका लागि करिब 7 खर्ब रुपैयाँ आवश्यक भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4 वर्ष अघि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो, जसको अझै पराकम्पन भइरहेको छ र विज्ञहरूले नेपाल अझै भूकम्पको उच्च जोखिममा रहेको बताइरहेका छन्। तर पनि हामीले निर्माण गरिरहेका भौतिक संरचना भूकम्प प्रतिरोधी छैनन्।
त्यसमा राजनीतिक अस्थिरताले डिफ्रेन्ट खालका समस्याहरू बनायो, तर नीतिगत हिसाबले जे प्राधिकरणले सुरुमा जुन जग बसालेको थियो त्यो जगमा आधारित भएर आज पुनर्निर्माणका उपलब्धिहरू हामीले हासिल गर्दैछौँ। त्यसले निरन्तरता पायो। यसले एउटा पाठ सिकाएको छ कि नीतिगत स्पष्टताका आधारमा स्पष्ट भिजनका साथ अगाडि बढ्ने हो भने सुरुमा चाहिँ अलिकति अधैर्यताको स्थिति बन्न सक्छ, तर धैर्यतापूर्वक काम गर्यो भने हामी विपद पछाडिको व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराको नमुना प्रदर्शन गरेका छौँ। मलाई लाग्छ आजको दिनमा उभिएर भन्दाखेरि गर्वका साथ हामी यो भन्न सक्नेछौँ। तथापि हामीले योजनाबद्ध ढङ्गले स्रोत र साधनको व्यवस्थापन गरेर हामीले चाहिँ थुप्रै कामहरू अझै थप कामहरू सम्पन्न गर्नुपर्नेछ र बाँकी 20 महिनाको अवधिमा हामी यो कामहरू सम्पन्न गर्नेछौँ।
4 वर्षमा सरकार नेतृत्व गर्नेले वर्षेनी अबको वर्ष दिनमा पुनर्निर्माण सकिन्छ भनिरहे। पीडित नागरिकले सरकारको मुख ताकिरहे। भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै गठन गरिएको प्राधिकरणलाई राजनीति गर्ने र आफू निकटका मान्छे भर्ती गर्ने केन्द्र जस्तो बनाइयो। प्राधिकरणमा 4 वर्ष बीचमा 5 जना CEO फेरिए, तर आधाभन्दा बढी काम भएको छैन। यसैलाई आधार मानेर सोझै हिसाब गर्ने हो भने पनि बाँकी काम गर्न अझै 4 वर्ष लाग्छ। राष्ट्रपति र प्रधानमन्त्रीले शिलान्यास गरेका घर संरचना र सम्पदाको पुनर्निर्माण सकिएको छैन। अधिकांश सम्पदा पुनर्निर्माणमा सरकारी निकायबीच विवाद छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, विनाशकारी भूकम्प सम्झिँदै पुनर्निर्माणमा भएको प्रगतिको चर्चा गरिरहेका छौँ। करिब 8,000को ज्यान लिने गरी खरबौं रुपैयाँ बराबरको भौतिक संरचना नष्ट गराएर 4 वर्षअघि भएको भूकम्पको परकम्प अझै जारी छ। भूकम्प मापन केन्द्रका अनुसार यो 4 वर्षमा 45,000 परकम्प भएका छन्। 4 म्याग्निच्युड माथिका परकम्पको सङ्ख्या नै 500 बढी छ। विज्ञका अनुसार अहिलेकै अवस्था हेर्दा गोर्खा भूकम्पको परकम्प अझै 10-15 वर्षसम्म जारी रहन सक्छ। त्यसैले हामी भूकम्पीय जोखिममा नै छौँ। अब परकम्पको स्थिति र भूकम्पको जोखिमबारे चर्चा गरौँ।
पराकम्प जाने कारण चाहिँ कुनै एउटा भूकम्प गइसकेपछि, अलिकति ठुलो भूकम्प गएपछि त्यसको जुन त्यसले जति ठाउँमा दरार उत्पन्न गर्छ हैन, त्यो दरार उत्पन्न गरेको ठाउँमा जाने सानसाना भूकम्पहरूलाई चाहिँ त्यसो आउने भनेर पराकम्प भनिन्छ। पराकम्प भन्नलाई चाहिँ एउटा भूकम्प गएपछि त्यसका पछि आउने र त्योभन्दा सानो मानकालाई जनरली पराकम्प भन्ने हो। अब ठुलो भूकम्प गयो भने लामो समयसम्म र ठुल्ठुला पराकम्प आउँछन्। अलिकति सानो भूकम्प भयो भने त्यसका पराकम्पहरू थोरै र चाहिँ साना हुने गर्छन्। जस्तै 2072 सालमा गोर्खामा जुन भूकम्प गयो त्यहाँबाट यता 4 वर्ष पुग्दाखेरि चाहिँ लगभग हामीले 45,000 भन्दा माथि पराकम्पहरू चाहिँ यहाँ रेकर्ड गरिसकेका छौँ। त्यसमध्येमा वैशाख 29 को चाहिँ पराकम्प सबभन्दा ठुलो थियो होइन। त्यसपछि पराकम्पहरू चाहिँ क्रमशः सानो सानो हुँदै गए र भनौँ न नम्बर पनि अलिकति कम घट्दै गयो। तर एटलिस्ट हामी अब अहिले पनि पहिलाको जुन गोर्खा भूकम्पमा जानुभन्दा पहिला जति भूकम्प जान्थे त्यसको चाहिँ करिब 3 गुणा बढी चाहिँ पराकम्पहरू अहिले हामी रेकर्ड गरिरहेछौँ।
हामीसँग देशभरि भूकम्प मापन स्टेसनहरूको अवस्था के छ, कसरी छ?
यो म्यापमा चाहिँ अब हामीले देख्न सक्छौँ होइन, हाम्रो चाहिँ अब नेपालभरिमा राष्ट्रिय सञ्जालमा जोडिएका चाहिँ 21वटा स्टेसन छन्। त्यसमध्येमा चाहिँ हाम्रो यो जुन काठमाडौँमा एउटा सेन्टर छ, वीरेन्द्र सुर्खेतमा अर्को सेन्टर छ, प्युठानदेखि ताप्लेजुङसम्मका 12वटा स्टेसनको डाटा चाहिँ यो काठमाडौँ सेन्टरले एनालाइसिस गर्छ। अहिले नै प्रत्येक स्टेसनमा कति जमिन हल्लिरहेछ अथवा जमिनको तरङ्ग कसरी रेकर्ड भइरहेछ भने रियल टाइममा यही टाइममा हाम्रो सेन्टरमा चाहिँ डाटा आउँछ र त्यो डाटा चाहिँ हाम्रो अब यहाँ 24 घन्टा रेकर्ड भइरहेको हुन्छ होइन। इभन अब हामीले हेर्नुभयो भने तपाईँले यहाँ एउटा स्टेसनको एउटा जुन लाइन देख्नु भएको छ यो चाहिँ होइन, यो लाइनले चाहिँ एउटा स्टेसनले त्योले पठाएको चाहिँ तरङ्ग भनेर देखाउँछ। यो चाहिँ अब हाम्रो 24 घन्टा 7 दिन यो पुरै रेकर्ड भइराख्ने भयो। अब त्यसपछि अब हामीले हिजो बिहान जुन वैशाख 11 गते बिहान गएको भूकम्प हेऱ्यौँ भने देखाउन लागिरहेको छु, भूकम्प जानुभन्दा अगाडिको स्थिति थियो होइन, प्रत्येक स्टेसनमा जमिन कसरी हल्लिरहेको थियो भन्ने यो छ। त्यसपछि चाहिँ अब भूकम्प जानु अगाडिको स्थिति चाहिँ यस्तो थियो भने अब भूकम्प गइसकेपछि चाहिँ भूकम्पको तरङ्गहरू सबै स्टेसनले रेकर्ड गरेर पठायो, त्यो चाहिँ यस्तो भयो होइन। अब यहाँ हेर्दाखेरि पनि अब हामीले के देखिन्छ भने दामनको स्टेसन र ककनीको स्टेसनमा चाहिँ पहिला चाहिँ भूकम्पको तरङ्गहरू चाहिँ आइपुगे। त्यो हिसाबले चाहिँ अब भनौँ न हाम्रो जुन पऱ्यो हिजो हाम्रो नौबिसे केन्द्रबिन्दु पऱ्यो, त्यहाँदेखि दामनको स्टेसन लगभग 11 किलोमिटर टाढा छ होइन। सबभन्दा नजिकको स्टेसन भने हाम्रो दामनको हो। भूकम्प सुरु हुँदाखेरि त्यहाँ चाहिँ दुई किसिमको तरङ्गहरू चाहिँ सुरु हुन्छन्। एउटा प्राइमरी वेभ भन्छौँ जुन चाहिँ जमिनमा अलिकति चाँडो हिँड्छ, अर्को चाहिँ सेकेन्ड्री वेभ भन्ने हुन्छ, त्यो चाहिँ प्राइमरीभन्दा अलिकति ढिलो आउँछ। यो चाहिँ भूकम्प जाने बेलामा केन्द्रबिन्दु भनौँ जुन भूकम्प केन्द्रबिन्दु हुन्छ त्यहाँदेखि सुरु हुने किसिमका चाहिँ दुई किसिमका तरङ्गहरू भए। अब यो तरङ्ग जमिनमा आइसकेपछि चाहिँ अरू तरङ्गहरूमा परिवर्तित भएर सर्फेस वेभ भन्ने पनि बन्छ, जुन चाहिँ जमिनको सर्फेसमा चाहिँ हिँड्छ त्यो। अब विशेष गरेर हामी यहाँ प्राइमरी र सेकेन्ड्री जुन बडी वेभ भने जमिनभित्रदेखि आउँछन् त्यो तरङ्गहरूको विश्लेषण गर्छौँ। अब हेऱ्यो भने प्रत्येक स्टेसनमा होइन, दामनको स्टेसनमा पी वेभ, प्राइमरी वेभ र सेकेन्ड्री वेभ कतिखेर आइपुग्यो होइन। त्यसपछि अर्को स्टेसनमा प्रत्येक स्टेसनमा चाहिँ हामीले प्राइमरी वेभ र सेकेन्ड्री वेभ कतिखेर आइपुग्यो भन्ने चाहिँ हामी चाहिँ यहाँ लाउँछौँ टाइम भनौँ त्यसको टाइम। र अर्को कुरो चाहिँ हामी अब सेकेन्ड्री वेभको चाहिँ कति ठुलो सेकेन्ड्री वेभ आयो भन्ने आधारमा चाहिँ त्यसको मान भनौँ न, मान पत्ता लगाउने हो। अब एउटा चाहिँ ठुलो वेभ आयो र कति टाढादेखि आयो मान पत्ता लगाउनु चाहिँ दुईवटा कुरा चाहिने हो। एउटा चाहिँ वेभ कत्रो छ र अनि त्यो चाहिँ कति टाढादेखि आएको, किन नजिकैदेखि आएको वेभ ठुलो होला, अनि त्यो बिस्तारै अब त्यो चाहिँ टाढा हुँदै गएपछि त तरङ्ग त सानो हुँदै जान्छ त्यसको शक्ति त होइन। तर त्यो दुइटै कुरा डिस्टेन्स र चाहिँ कत्रो तरङ्ग आयो भन्ने आधारमा चाहिँ मान पत्ता लगाउँछौँ। यो स्क्रिनमा चाहिँ हामी के देख्छौँ भने रियल टाइम भनौँ न, अहिले यही समयमा हाम्रो प्रत्येक ठाउँमा स्टेसन जहाँ जहाँ राखेको छ त्यो ठाउँमा जमिन कति हल्लिरहेछ भनेर चाहिँ यहाँदेखि मोनिटर गर्ने हो यो स्क्रिनमा चाहिँ। जस्तै अब यहाँ यो प्युठान भन्ने स्टेसनमा चाहिँ अब को तरङ्ग आइरहेछ, तरङ्ग देख्नु भने बिस्तारै त्यो सर्दै जान्छ र त्यसको अहिले नै हेऱ्यो भने हाम्रो एम्प्लिच्युड कति छ होइन, अफसेटहरू कति छ, हाम्रो यहाँ टेक्निकल प्यारामिटर त्यो स्टेसनले राम्रोसँग काम गरिरहेको छ कि छैन, त्यो सबै मोनिटरिङ चाहिँ हामी यहाँदेखि गर्न सक्छौँ। कम्तीमा 4वटा स्टेसनमा चाहिँ अलिकति ठुलो तरङ्ग भनौँ न, हाम्रो सर्टेन यहाँ थ्रेसहोल्ड हुन्छ, त्योभन्दा ठुलो तरङ्ग आयो भने चाहिँ यहाँ चाहिँ अटोमेटिक अलार्म चाहिँ ट्रिगर हुन्छ यो सिस्टममा चाहिँ। अलार्म ट्रिगर भएपछि चाहिँ अब यहाँ एउटा घन्टी पनि बज्छ होइन, यस्तो किसिमको चाहिँ घन्टी चाहिँ अटोमेटिक यहाँ चाहिँ बज्छ अलार्म ट्रिगर भएर। त्यसपछि अब यहाँ जो ड्युटी अफिसरलाई एसाइन गरेको छ उसको मोबाइलमा पनि यो चाहिँ इन्फर्मेसन चाहिँ आउँछ होइन। ऊ यहीँ रुममै नभएर सुनेको भएर बाहिर भएको बेला पनि मोबाइलमा चाहिँ त्यो इन्फर्मेसन चाहिँ आउँछ। त्यसपछि चाहिँ हामीलाई के भन्यो भने हामीलाई अब कत्रो भूकम्प गयो भन्ने चाहिँ थाहा हुन्न, तर हामीलाई के थाहा हुन्छ भने अलिकति ठुलो भूकम्प भनौँ लगभग 4 को चाहिँ भूकम्प नेपालको आसपास अथवा नेपालभित्र चाहिँ गयो भन्ने यसपछि चाहिँ थाहा हुने भयो। त्यसपछि तत्कालै आएर जुन चाहिँ हामी डाटा प्रोसेसिङ गरेर चाहिँ अब हामी पत्ता लगाउँछौँ।
त्यो डाटा चाहिँ यो सर्भरमा आएर बस्ने हो।
हजुर, अब के छ भने जुन मैले 12वटा स्टेसन भने 12वटा स्टेसनबाट आउने डाटाहरू चाहिँ हाम्रो अब यहाँ विशेष गरेर यहाँ काठमाडौँ चाहिँ अलिकति खाल्डो भएको कारणले यहाँ चाहिँ कि फुलचोकीको आउँछ कि ककनीबाट आउँछ डाटा। पूर्वको सबै स्टेसनहरूको डाटा चाहिँ फुलचोकीदेखि आउँछ होइन।
र पश्चिमको स्टेसनको डाटा चाहिँ ककनदेखि आउँछ। जुन यहाँ छ तपाईँ ट्रान्समिटर रिसिभरहरू जुन ऊ छ इन्फर्मेसन, हाम्रो यो चाहिँ प्रत्येक 9 सेकेन्डमा चाहिँ नयाँ नयाँ चाहिँ अपडेट भइरहेको हुन्छ। यहाँ देख्नुभयो भने ट्रान्समिटर रिसिभ भइरहेको छ। अब यहाँदेखि पनि हामी अब कुन स्टेसनमा रिसिभ भएको छ कि छैन डाटा भनेर चाहिँ सर्भरदेखि पनि मोनिटर गर्न सक्छौँ यो चाहिँ। त्यसपछि चाहिँ अब हाम्रो भनौँ न सर्भर जुन हाम्रो सबै गरेको प्रोसेसिङहरूको 24 घन्टाको डाटा, त्यसपछि हामीले प्रोसेस गरेर राखेको डाटाहरू चाहिँ रेकर्ड हुने सर्भर चाहिँ यहाँ छ।
सर, यो 90 सालको भूकम्प होइन, 45 सालको भूकम्प पछि पराकम्पन जाने अवस्था यही थियो या के थियो तपाईँहरू अध्ययन गर्दाखेरि?
हजुर हजुर, यस्तो छ। अब त्यतिखेर 90 सालको भूकम्पको बेला चाहिँ अहिले जति हामी मापन यन्त्रहरू राखेर यस्तो नाप्छौँ नि, त्यस्तो सिस्टम थिएन त्यतिखेर। जम्मा हाम्रो नजिकको भनेको कलकत्तामा एउटा इन्स्ट्रुमेन्ट थियो होइन, त्यो पनि पेपरमा ट्रेस हुने खालको। अब यहाँ हाम्रो नेपालदेखि कलकत्ता धेरै टाढाको डिस्टेन्स भयो, अलिक ठुलो किसिमको पराकम्पहरू मात्रै रेकर्ड गर्थ्यो होला त्यसले। त्यही पनि त्यसमा मेन जुन 90 सालको मेन भूकम्पको मात्रै छ रेकर्ड, अरूको रेकर्डहरू भएको पाइन्न। त्यसपछि यस्तो इन्स्ट्रुमेन्टेसन राखेर नाप्ने नभएकोले ठ्याक्कै यस्तो थियो भनेर चाहिँ अब यति पराकम्प थिए यस्तो थियो भनेर चाहिँ थाहा भएन। तर पनि अब जुन लेखेको भनौँ न इतिहासकारहरूले लेखेको किताब अनुसार चाहिँ 4 महिना 6 महिनासम्म पनि जमिन चाहिँ हल्लिरहेको थियो भने पराकम्प आइरहेको थियो भन्ने चाहिँ पाइन्छ त्यो चाहिँ।
3 वर्षअघि बेलायतको अक्सफोर्ड विश्वविद्यालयका भूगर्भ वैज्ञानिकले गरेको शोध अनुसार 2072 सालमा गोर्खा र सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर भएका भूकम्पको तरङ्ग काठमाडौँको दक्षिणी भूसतहभन्दा 11 किलोमिटर तल अड्किएर बसेको छ। त्यो चिरा सतहसम्म आइ नपुग्नु र त्यसको शक्ति काठमाडौँ मुनि थुप्रिनु नै यो क्षेत्रमा निरन्तर परकम्प भइरहनुको कारण हो। भूगर्भविदका अनुसार ठुलो धक्का आउँदा चुरे फेदमा जमिन चिरा परेर शक्ति निष्कासन हुनुपर्छ। तर काठमाडौँ हुँदै गोर्खासम्म पुगेको 2072 सालको भूकम्पले चुरे फेदको जमिन चिरा पार्न सकेन। सकेको भए सम्भवतः त्यो भूकम्पको परकम्प यसरी जारी रहने थिएन। वैशाख 12 को भूकम्पको प्रभाव क्षेत्रमा अहिले भइरहेका धक्का सामान्य भन्दा लगभग 4 गुणा बढी छ र यो क्रम जुन कुनै दिन जोखिममा परिणत हुन सक्छ। प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्न नसकिए पनि सावधानी अपनाउँदा क्षति न्यूनीकरण गर्न भने सकिन्छ। तर आफै बस्ने घर पनि सरकारी अनुदान पचाउन झारा टारेर निर्माण गर्ने अहिलेको प्रवृत्तिले अर्को ठूलो भूकम्पले हामीलाई सकुशल नै राख्ला र गम्भीर भएर सोचौँ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।